सबैलाई थाहा भएको 12 तारिक हो, हाम्रो राष्ट्रको प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीले एउटा पोलिटिकल करेज देखाए। उहाँले 10% जिडिपीको 20 लाख करोडको आर्थिक राहत यानि इकोनोमिक प्याकेज घोषित गर्नुभएको छ। यसको लागि प्रधानमन्त्री अनि भारत सरकारलाई हामी एसडिएफ पार्टी एवं हाम्रो पार्टी अध्यक्ष अनि सम्पूर्ण सिक्किमे जनताकोबाट धन्यवाद दिन चाहन्छु। We thank the Honorable Prime Minister of India for sanctioning this economic package for the whole country. Anyway, उहाँले यो इकोनोमिक प्याकेजलाई चाहिँ के भन्नुभएको छ भने यो चाहिँ आत्मनिर्भर भारत, सेल्फ रिलायन्ट इन्डिया, यो एउटा राम्रो शब्द आयो। उहाँले यति पनि भन्नुभयो, लोकल के लिए vocal. These are beautiful things. I think prime मिनिस्टरकोबाट यो शब्दहरू निक्लिनु धेरै टाइम लाग्यो है। हाम्रो देश चाहिँ एउटा गाउँ बस्तीमा बसेको देश हो। आज उहाँले यो एउटा फिल भयो, उहाँको एउटा यो भित्र मनलाई छुयो कि जब यत्रो महामारीमा सायद अमेरिकाले हामीलाई सहयोग गर्न नसक्ला, जापानले नसक्ला, अब चाइनाको कुरा परेर अन्य राष्ट्रियले नसक्दाखेरि यही गाउँ बस्तीकोले गऱ्यो नि त। आज गाउँ बस्तीको सागसब्जी ल्यायो, दुध ल्यायो, चामल ल्यायो, यो भण्डार जुन चाहिँ मैले अस्ति पनि भने नि, भण्डार छ, हाम्रो अनाजको भण्डार छ देशमा आज बसेको 7 करोड 70 लाख मेट्रिक टन त पुरानो भण्डारै बसिरहेको छ। त्यसले देशलाई एउटा शक्ति दिएको छ क्या। अन्त त्यसै मलाई पनि लाग्छ, किनभने हामी एसडिएफ पार्टीबाट त हरदम भनिरहेको थियौँ त इकोनोमिक प्याकेज चाहिँ ग्रासरुटमा जानुपर्छ, ग्रासरुटमा जानुपर्छ भनेर होइन। तपाईँले सुन्नुभएको थियो 5 तारिक अप्रेलदेखि नै यो प्रस्ताव राख्न थालेको थियौँ पार्टीबाट, र ब्युटिफुल भयो आज, एकदम राम्रो भयो। जसमा कि यत्रो ठुलो राहत कोष अब इन्डियाको ग्रासरुटमा गयो भने चाहिँ हामी पक्का पनि एउटा आत्मनिर्भर हुने देश पक्का हुन्छ, पक्का सेल्फ रिलायन्ट इन्डिया पक्का हुन्छ। साथसाथै सिक्किम पनि अब सेल्फ रिलायन्ट हुनु पऱ्यो, हामी सिक्किम पनि आत्मनिर्भर हामी हुनु पऱ्यो। अनि मैले अघि भने जस्तै यो बारेमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट हामीले 4-5 पल्ट हामीले प्रेस कन्फरेन्स गरेर सरकारलाई हामीले सुझाव दिएकै हो। र थप त्यसको बाद थप हामी His Excellency the Governor of सिक्किममा हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा हामीले गएर मेमोरेन्डम बुझाएको छौँ। यो तपाईँहरूलाई अस्ति हामीले 7 तारिक बेलुकी जारी गरेको छौँ, देख्नु भएको छ। यो भित्र डल्लै सिक्किमको इकोनोमिक प्याकेज के हुनुपर्छ भनेर हामीले लेखेर दिएको छौँ। र सरकारले मध्यनजर राख्नु पर्यो, यो आपतकालीन स्थितिमा सरकार एक्सनमा आउनु पर्यो, इकोनोमिक प्याकेज सरकारको के छ जनतालाई देखाउनु पर्यो। अनि अर्को कुरा, एउटा कुरा चाहिँ मलाई के लाग्छ भने अब हामी अपोजिसन भएर घरिघरि सरकारलाई टोकेको जस्तो हुन्छ है, भनी भएर हुन्छ, तर जब सरकारले काम गर्दैन नि, जब सरकारले त्यो लाचारीपना देखाउँछ नि, केयरलेसनेस देखाउँछ नि, अपोजिसन बोल्नै पर्छ। किन तपाईँ पनि सिक्किमको जनतालाई सेवा गर्नुमा आएको हुनुहुन्छ, हामी पनि सिक्किमको जनतालाई सेवा गर्नुबाट बसिरहेको छौँ। र मैले अघि भने आजको सरकारको होमवर्क नदेख्दाखेरि चाहिँ मलाई छक्कै पर्छ क्या। यसको म एक सानो एउटा सारांश यसो सट्टै कुदाएर तपाईँहरूको याददाश्तलाई म फेरि फ्रेस गर्न चाहन्छु है। 29 तारिक मार्च होला फर्स्ट कन्फरेन्स हाम्रो मुख्यमन्त्रीले गर्नुभयो, 29 तारिक मार्चमा फर्स्ट कन्फरेन्स गर्नुभयो, प्रेस कन्फरेन्स गर्नुभयो। त्यति बेला यो आर्थिक स्थिति लिएर यो तीन खेप मैले नाम लिइसकेँ, डेभिड तामाङज्यूले राख्नुभयो। उहाँ एउटा गेमिङ पार्लर चलाउँदै रहेछ, 70-80 हजार एउटा लोन लिएर महिनामा 14-15 हजार उहाँले कमाएर आफ्नो जीविका गुजार्दै रहेछ। उहाँले पुकारे सरकारलाई, हे सरकार मेरो के हालत हुने हो, म 70-80 हजारको लोन छ, मेरो अब इन्कम 14-15 हजार प्रति महिना त्यो पनि गयो, के भनेको चिफ मिनिस्टर दियो? तपाईँले सुन्नुभएको त, हामी सोच्दैछौँ भने त्यो सोच्दै ठिकै सोच्नु पायो, अब सरकारले नसोच भन्नु पनि भएन, सोच्नु पायो। अनि 14 तारिक अप्रेलमा फेरि अर्को प्रेस कन्फरेन्समा योगेन भित्रीकोटी भन्ने भाइ उहाँले प्रश्न गर्नुभयो सरकारलाई, उहाँ लोकल ट्याक्सी ड्राइभर रहेछ, उहाँले कार लोनमा लिएको छु, किस्ती तिर्नु छ, घर थाम्नु छ, अब यो हालत आयो सिक्किममा। उहाँलाई पनि जवाब दियो, हामी हेर्दैछौँ, हामी गर्दैछौँ, ठिकै अब गरिरहेको छ। 29 तारिक मार्चमा पनि गर्दै थियो, 14 तारिक अप्रेलमा पनि गरि नै रहेको छ। अनि 1 तारिक मे उहाँको सायद एउटा क्ल्यारिफिकेसन आयो क्या, यति आयो उति आयो, यहाँबाट के गयो, तर त्यसमा पनि इकोनोमिक प्याकेज के हुने हो, यी सब व्यक्तिलाई कोही गेमिङ पार्लर चलाउने, कोही ट्याक्सी ड्राइभरहरू र कोही होटेल चलाउने, यो मुनिलो तब्काका व्यक्तिहरू जो आफ्नो रोजमर्रा जिन्दगीमा लडिरहेको के गर्ने चाहिँ सरकारबाट जवाब छैन, ब्ल्याङ्क। अनि थप यसमा नेसनल टिभीबाट तपाईँलाई सुन्नुभयो होला हाम्रो मुख्यमन्त्रीको, ठिकै हो, अब आज देशमा सनसनी छ, सिक्किम कोभिड फ्री स्टेट भन्ने त्यो लिन्छ, अब त्यो कोभिड फ्री स्टेट कङ्ग्रेचुलेसन वगेरा वगेरा कुरा आयो, कैसा किया वैसा किया कुरा आयो, तर त्यसको ब्याकमा जान्छ। अब यहाँदेखि उता बाँच्ने कसरी? एउटाले यति मिठो कुरा भने आज तक हुनु पऱ्यो। उहाँले भन्नुभयो ठिकै छ, तपाईँलाई बधाई छ, तर सिक्किम चाहिँ ल्यान्डलक स्टेट हो, मैले जुन अगाडि भने नि ल्यान्डलक स्टेट हो, र तपाईँको आय स्रोत इन्कम चाहिँ टुरिज्मबाट हुन्छ। अब टुरिज्म त आउँदैन।
कसरी अब तपाईँको जनतालाई तपाईँले इकोनोमिक प्याकेज दिनुहुन्छ भन्दाखेरि उहाँले फेरि ओ हम सोच रहे, सोच रहे, हम सोच रहे, अब सोच रहे चाहिँ अहिलेसम्म सोच रहेमै छ। अनि के छ भने सरकारले सोच्दै नै होला सायद, अब हामी यही आशा राखौँ है। सरकारको बाट हामीले आजसम्म केही सुनेको छैनौँ। अब हिजो एक दिन बित्यो, आज एक दिन बित्दैछ इकोनोमिक प्याकेज देशले घोषित गरेको, तर हाम्रो सरकार चाहिँ pin drop silence, pin drop silence. यस्तो ठुलो मुद्दामा पनि सरकार पिन ड्रप साइलेन्स लिएर बसिरहेछ। र एनिवे अब हामी एसडिएफ पार्टीबाट सरकारलाई अब फेरि एडभाइसै दिनु, एडभाइस र सजेसन दिन चाहन्छौँ। यो जुन चाहिँ इकोनोमिक बजेट आएको छ यो चाहिँ हाम्रो ग्रासरुटमा पुग्नु पर्यो, ग्रासरुटमा पुग्नु पर्यो, हाम्रो खाली खुटे जनतामा पुग्नु पर्यो, बस्तीवालाकोमा पुग्नु पर्यो, सागसब्जी गर्ने हाम्रो व्यापारीहरूमा पुग्नु पर्यो, हाम्रो डायरी फार्मर्सहरूमा पुग्नु पर्यो, जसले रोज गान्तोकमा दुध लिएर आउँदैछ उहाँहरूकोमा पुग्नु पर्यो। अनि अस्ति मैले भनेको जस्तै लगभग तपाईँहरूले सरकारले यी सब ग्रासरुटको हाम्रो जति खेतीपाती गर्ने दाजुभाइहरूलाई तपाईँहरूले 1 लाखको ग्रान्ट दिनुपर्छ, एक एकजनाले 1 लाखको ग्रान्ट दिनुपर्छ। किन बजेट राम्रो छ, बजेट राम्रो छ। बजेटको बारेमा तपाईँले सुन्नु चाहनुहुन्छ भने लगभग यो बजेट सिक्किमले पाउनुपर्ने आँकडा चाहिँ हो 20,000 करोडदेखि लिएर 30,000 करोड। अस्ति मैले जुन राखेको थिएँ 2,000देखि 3,000, यो गलत भयो। कारण के भयो भन्दाखेरि यो जुन चाहिँ अड्कलबाजी चल्दै थियो देशमा, नरेन्द्र मोदी सरकारले चाहिँ 9 लाख करोड चाहिँ लगभग दिन्छ होला भन्ने मैले अस्तिको प्रेस कन्फरेन्समा भने होइन, 9 लाख करोड लगभग इकोनोमिक प्याकेज आउँछ भने, तर 10% जिडिपीमा जान्छ भनेर चाहिँ हामीले पनि सोचेको थिएन। र 10% जिडिपीमा जाँदाखेरि 20 लाख करोड आयो। 20 लाख करोड आएको साथ इकोनोमिक प्याकेज भने सिक्किमले कमसेकम पनि 20,000देखि लिएर 30,000 करोड हामीले पाउने हाम्रो पुरा आशा छ। त्यही कारणले सरकारलाई हामी यो सुझाव राखेको, प्रपोजल राखेको निम्न वर्गको, किनभने यो बजेटै ग्रासरुटमा पठाएको छ है नरेन्द्र मोदी सरले, ग्रासरुटमा, अघि मैले लामो भूमिका बाँधेको छु, ग्रासरुटमा पठाएको छ। यो बारेमा 3टा प्रेस कन्फरेन्स गरिसकेको छु, ग्रासरुटमा पठाएको छ। र केवल आज सिक्किम सरकारले इकोनोमिक प्याकेज बनायो भने हाम्रो ग्रासरुटको बस्तीवालाको खटी खाने खेतीवालाहरूलाई मनमा राखेर चाहिँ 1-1 लाखको कम्पन्सेसन घोषित गर्नुपर्छ, ग्रान्ट दिनुपर्छ। यो हामी एसडिएफ पार्टीबाट सुझाव राख्न चाहन्छौँ। अनि सासानो तब्कामा जसै मार्जिनलाइज्ड इन्डस्ट्रीहरू चलिरहेको छ, कटेज इन्डस्ट्रीहरू छ, होमस्टेहरू छ, टुरिज्मको सानो सानो एउटा होटेल लिएर बसिरहेको छ, फास्टफुड रेस्टुरेन्टहरू छ, उहाँहरूलाई सरकारले महिनावारी 10,000 दिनुपर्छ, 10,000 दिनुपर्छ। किनभने अब टुरिज्म चल्नेवाला छैन र प्लस कम्पन्सेसन दिनु पर्यो, कम्पन्सेसन पनि दिनु पर्यो, 10,000 महिनावारी दिनु पर्यो। अनि ट्याक्सी ड्राइभरको कुराहरू लिएर यो कुराहरू हामीले धेरैपल्ट राख्यौँ सरकारको अगाडि। उहाँहरू सबसेभन्दा ज्यादा आर्थिक चपेटमा, उहाँहरू आज आर्थिक जुन स्थिति उहाँहरूले झेलिरहेको छ र उहाँहरूलाई हामीले यो मेमोरेन्डम लेखेर दिएको छौँ गभर्नरलाई दिँदाखेरि पनि, र यहाँ उहाँहरूलाई सरकारले 10,000 प्रति महिना दिनु पर्यो, 10,000 प्रति महिना चाहिँ उहाँहरूलाई दिनु पर्यो। अनि फार्मास्युटिकल कम्पनीजहरूमा जस्तै फ्याक्ट्रीहरूमा काम गर्ने जुन चाहिँ इमर्जेन्सी ड्युटी गर्दैछ उहाँहरूलाई 3 गुणा दिनु पर्यो तलब, उहाँहरूले जति पाउँदैछ 3 गुणा दिनु पर्यो। अनि 5,000 करोड एलोकेसन चाहिँ सिक्किम इन्डस्ट्रियल लस कम्पन्सेसन हुनु पर्यो। सिक्किममा जति इन्डस्ट्रीहरू चल्दैछ त्यसमा जति यो घाटाको भुक्तान गर्नुपर्दैछ त्यसमा 5,000 करोडको एलोकेसन सरकारले गर्नु पर्यो। जस्तै ठुल्ठुलो कन्ट्र्याक्टरहरू छ, उहाँहरूको मिसिन चलेको छैन र कन्ट्र्याक्ट काम भएको छैन होला, उहाँहरूले ब्याङ्कबाट बाँकी ल्याएको होला, ओडी छ होला उहाँको माथि तिर्नुपर्ने पेन्डिङ कुरा छ होला, उहाँले मुनि राखेको स्टाफहरूको पेमेन्ट गर्नु सकेको छैन होला, हाइड्रो कम्पनीहरू छ सिक्किममा, Manipal Institute of Medical Science छ, र जुनै पनि संस्थाहरू चाहिँ ठुल्ठुलो संस्थाहरूको लस कम्पन्सेसन गर्नुको लागि सरकारले 5,000 करोडको एलोकेसन राख्नु पर्यो। अनि अघि आजतकको करस्पोन्डेन्टले भनेको जस्तै सिक्किमको रिडको हड्डी भन्छ नि, हाम्रो इकोनोमीको ब्याकबोन चाहिँ टुरिज्म हो, सबलाई थाहा छ। आज सिक्किममा या त सरकारी नोकरीमा छ या त टुरिज्म सेक्टरमा छ, दुइटै मात्रै छ होइन, दुइटै मात्रै छ। लगभग टुरिज्म सेक्टरको चाहिँ highest direct and indirect revenue छ सिक्किममा, हाइएस्ट डाइरेक्ट र इन्डाइरेक्ट रेभेन्यू सिक्किम टुरिज्मले दिँदैछ। यसले लगभग 2 लाखलाई आफ्नो एउटा जीविका चलाउने यो प्रक्रिया दिएको छ। र टुरिज्म इन्डस्ट्रीमा जति हुनुहुन्छ, जो जसले आज प्रेस कन्फरेन्स सुन्नुहुँदै होला, तपाईँले यति मध्यनजर राख्नुहोस्। युनाइटेड नेसनको वर्ल्ड टुरिज्म अर्गनाइजेसनले भनेको छ 96% टुरिज्म डेस्टिनेसन संसारभरि चाहिँ थप भएर बसेको छ। I repeat once again, United नेसनको tourism world अर्गनाइजेसनले भनेको छ 96% टुरिज्म डेस्टिनेसन संसारभरि चाहिँ अब थप भएर बस्नेवाला छ। यो लगभग कहिले रिभाइभ हुन्छ कसैलाई थाहा छैन। अनि सरकारले यसलाई मध्यनजर राखेर चाहिँ टुरिज्म इन्डस्ट्री सेक्टरमा जसले होटेल चलाउनु हुँदैछ, जसले रेस्टुरेन्ट चलाउनु हुँदैछ, कोही ट्याक्सी चलाउनु हुँदैछ, केटरिङ चलाउनु हुँदैछ, उहाँहरूलाई चाहिँ 5000 करोडको एलोकेसन गर्नुपर्छ। 5000 करोडको एलोकेसन गरिदिएर जाओस् सिक्किम सरकारले। अनि